पाल्पाको रामपुरदेखि सल्यानको कपुरकोटसम्मको सडक लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना हो। रामपुर कपुरकोट सडक खण्ड अन्तर्गत 17 किलोमिटर पाल्पाको हार्थोक छहरा सडकमा यातायातका साधन गुडाउन त के पैदल यात्रा गर्न समेत कठिन छ। हरेक दिन सयौं चालकले जोखिम मोलेर गाडी चलाइरहेको सडकले यात्रुसँगै गाडी चालकको जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। गाडी चालक रामप्रसाद पोखरेल।
गाडी साहु त गाडी धनीहरू त अब यो गाडी हामी गाडी धनी भन्नै पर्ने स्थिति आएन। बाटो जो बनाउने निकाय को खास बाटोलाई कसैले वास्ता व्यस्ता लिएनन्। गाडी चालकहरूको त ढाड भाँचिने भयो, बिजोग अवस्था छ। अब कसैले सुनेन भने ठिकै छ, अब हामीले ड्राइभरहरूले भए पनि बनाउँला भन्ने आश गरे हामीले।
पश्चिम पाल्पाको जीवनरेखा अर्थात् लाइफलाइनका रूपमा हेरिने यो सडकमा कालो पत्रे कतै भेटिँदैन भने कतिपय ठाउँमा खोल्सा बगेका छन्, कतै तल्लो भागमा पहिरोले बगाएर सडक नै साँघुरो बनाएको छ। सडक अति जीर्ण हुँदा समेत सम्बन्धित निकायले ध्यान नदिएको यात्रु र स्थानीय बासिन्दाको गुनासो छ। छहराका तुलसी गेवाली।
छहरा हार्थोक मोटर बाटो यो धेरै पुरानो बाटो हो। अहिले चाहिँ यो निकै जीर्ण अवस्थामा छ। यो बाटो हो कि खोलो हो कि यो के हो के हो, बाटोको नाम निशानै छैन। हामीलाई तानसेन जान आउन धेरै गाह्रो भएको छ। यो धेरै धेरै बिग्रिएको छ यो बाटो।
तर लुम्बिनी प्रदेश सरकार भने यो कुरा मान्न तयार छैन। रामपुर कपुरकोट गौरवको आयोजना अन्तर्गत हार्थोक छहरा तिनगिरेसम्म सडकको स्तर उन्नतिका लागि चालु आर्थिक वर्ष 2081-82 मा 4 करोड रुपियाँ बजेट छुट्याएर बहुवर्षीय टेन्डर गर्ने तयारी भइरहेको यातायात पूर्वाधार निर्देशनालय बुटोलका प्रमुख इन्जिनियर गोविन्द प्रसाद खनाल बताउनुहुन्छ।
डिपिआर त भइसकेको छ, यसलाई इस्टिमेट अहिलेको रेट राखेर इस्टिमेट तयार गरेर अनि बहुवर्षीय स्वीकृति गरिसकेपछि यो वर्ष चाहिँ ठेक्का गरेर काम सुरु गर्ने हाम्रो योजना रहेको छ।
यो सडक स्तरोन्नतिको कामले अब गति लिने विश्वास बढेको सरकारी पक्षको दावी छ। यही क्षेत्रबाट निर्वाचित बन्नुभएका लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगर यो सडकको स्तरोन्नतिमा अब ढिलाइ गर्न नहुने बताउनुहुन्छ।
साँच्चै भन्यो भने पश्चिम पाल्पाको लाइफलाइन हो। यहाँका जनसमुदायहरूले कृषि उत्पादन गरेका मालहरू बजार पुर्याउने, बजारका मालहरू गाउँसम्म ल्याउने बहुवर्षीय योजनाको रूपमा यसलाई बढाउने हामीले चाहिँ सरकारले निर्णय गरिसकेको छ। यो निर्वाचन क्षेत्रको सबभन्दा गौरवको मार्ग नै यही हो। त्यसकारण आज हामी जनताको बीचमा जनतालाई जानकारी गराउन पनि र जनतालाई सहयोग गर्नको लागि अपिल गर्नको निम्ति पनि हामी स्थलको रूपमा आएका छौँ।
यो सडकको स्तर उन्नति हुन सके यातायात व्यवस्थापन त हुन्छ नै, स्थानीय कृषि उत्पादनलाई तानसेन र बुटोलसम्म पुर्याउन पनि सजिलो हुने स्थानीय बासिन्दा बताउँछन्। Bhuwan Raimajhi, CIN radio Muktinath, Palpa.